जस्तै यो लागु औषधहरू उहाँले प्रत्यक्ष व्यक्तिलाई भेट्नुहुन्न, उहाँले कुनै अननोन ठाउँमा लगेर यो लागु औषध राखिदिनुहुन्छ र उहाँले ई सेवाबाट मोबाइल ब्याङ्किङबाट पैसा मगाउनुहुन्छ। आफ्नो मोबाइल ब्याङ्किङमा पैसा आइसकेपछि मैले कुनै फलानु ठाउँमा यो राखिदिएको छु, त्यहाँ लिएर चाहिँ सामान रिसिभ गर्नुहुन्छ। उहाँले आफ्नै प्रत्यक्ष भेट चाहिँ गर्नुहुन्न युजरसँग, उहाँले कुनै ठाउँमा लगेर राखेर जब पैसा रिसिभ हुन्छ त्यसपछि मात्रै उहाँले यो लोकेसन दिने गर्नुभएको थियो।
ए लोकेसन।
त्यहाँ धेरै पछि हामीले लागिरहेको छौँ, यसमा धेरै ठुलो मेहनतपछि हामीले 2022 साल 12 महिना 2 गते पोखरा महानगरपालिका 10 रामघाट बस्ने वर्ष 20 को शिवगिरीको साथबाट लागु औषध ब्राउन सुगर जस्तो देखिने धुलो पदार्थ 8 ग्राम 3 मिलिग्राम बरामद भएको छ। यसमा 7 दिनको म्याद थप भएको छ सम्मानित जिल्ला अदालतबाट। यो पिक्चर भइहाल्यो। यसै गरी यो मिति 2022 साल 12 महिना 4 गते यो जुन यहाँ देखि पनि रहनु भएको छ हजुरहरूले, यसमा लागु औषध डाइजापाम 1721 एम्पुल, फेनेरागन 334 एम्पुल र बुर्फिनफ्रिन 377 एम्पुल गरी जम्मा 2432 एम्पुल लागु औषध र मोबाइल 2 थान र यसमा नगद पनि हामीले बरामद गरेका छौँ। 93,500 रुपियाँ पैसा पनि छ जो त्यो लागु औषध किनबेचमै प्रयोग भएको। यसमा चाहिँ सम्मानित जिल्ला अदालतबाट दिन 5 को म्याद थप भएर अनुसन्धान प्रक्रिया अगाडि बढाएको अवस्था छ। यो पिक्चरहरू यसमा मैले अलिकति यो आर्थिक योभन्दा पहिला आर्थिक वर्षमा चाहिँ हामीले कतिजना मान्छे समात्यौँ भनेर यसमा थोरै डाटा राखिदिएको छु मैले हजुरहरूलाई। यसमा ब्राउन सुगर, चरेसदेखि लिएर विभिन्न किसिमको लागु औषधको पनि छ र यसमा हामी जम्मा 144 जना योभन्दा पहिला आर्थिक वर्षमा चाहिँ 81-82मा 144 जनालाई हामीले मुद्दा चलाएका थियौँ, जसमा 127 जना चाहिँ पुरुष, 17 जना महिला हुनुहुन्छ। र यो चालु आर्थिक वर्षमा बरामद लागु औषधको डाटा यो प्रस्तुत गर्छु हजुरहरूलाई। यसमा चाहिँ जम्मा अहिलेसम्म चाहिँ यो आर्थिक वर्ष अझै बाँकी नै छ, त्यही भएर 120 जना मान्छे अहिलेसम्म पक्राउ पर्नुभएको छ, जसमध्ये महिला 9 जना र पुरुष 111 जना गरे 120 जना। यसमा उमेर समूह अनुसार पनि हामीले यसरी प्रस्तुत गरेका छौँ, विभिन्न उमेर समूह अनुसार पक्राउ सङ्ख्यालाई। अब त्यसपछि यसमा एउटा घटना यो अलि पहिला राम्रै रूपमा हाम्रो मिडियामा पनि आएको घटना हो। यो सुटकेसमा महिलाको शव फेला परेको घटना सम्बन्धमा मिति 2022 साल 11 महिना 17 गते बिहान अन्दाजी 8 बजेको समयमा यो कास्की जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 17 को तितेपानीको पार्दी खोलामा शङ्कास्पद अवस्थामा यो सुटकेस फेला परेको थियो। तर त्यो सुटकेस छ भन्ने कुरा हामीलाई जानकारी आइसकेपछि हामी जिल्ला प्रहरी कार्यालय र बैदामको प्रहरी कार्यालयबाट टोली खटी गएर हेर्दाखेरि चाहिँ शङ्कास्पद वस्तुलाई खोलेर हेर्दा भित्र एकजना महिलाको डेथ बडी फेला परेको थियो। त्यो विषयमा अनुसन्धान गर्दै जाँदा हामीले अहिलेसम्म महिलाको पहिचान पनि हुन सकेको छैन। हामीले विभिन्न मिडिया मार्फत, हाम्रो नेपाल प्रहरीका, हाम्रो जिल्ला प्रहरी कार्यालयको फेसबुक मार्फत र नेपाल प्रहरीको फेसबुक पेज मार्फत पनि हामीले पहिचानको लागि हुलिया परिपत्र गरेको अवस्था छ र अहिलेसम्म पहिचान भएको छैन। र यसमा यसै घटनामा संलग्न हामीले एकजनालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाएको अवस्था छ अहिलेलाई। ल, यसमा हाम्रो यति नै हो। हजुर केही छ भने यसमा चाहिँ यस्तो छ, अनुसन्धान गर्दै जाने क्रममा यसमा अन्य व्यक्ति पनि संलग्न हुनुहुन्छ। यो विषयमा हामी पछि अब सबै व्यक्ति कतिजना संलग्न हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुरा हामी पछि डिस्क्लोज गर्ने नै छौँ। अहिले चाहिँ हजुरलाई के आग्रह गर्न चाहन्छु, एकजना व्यक्ति चाहिँ त्यसमा संलग्न भएको एकजना व्यक्तिलाई हामीले नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेका छौँ। अरू अन्य कुराहरू आएमा हामी जानकारी गराउनेछौँ।
भनेपछि त्यहाँबाट यो महिलाको पहिचान हुन सक्ने स्थिति भएन।
भएको छैन, अहिलेसम्म भएको छैन।
नेपाली भारतीय के त्यस्तो केही खुल्यो?
त्यस्तोहरू अब हामी हेर्दैछौँ। अब यसै अब नेपाली भारतीय भनेर अहिले अब खुलाउन मिल्ने कुराहरू छैन। हामीले मान्छेको पहिचान चाहिँ भइसकेको छ। हामीले अन्य अनुसन्धान प्रक्रियासँग त अब जुन समातेको व्यक्ति हुनुहुन्छ उहाँबाट पनि हामीले बयानहरू लिइराखेका छौँ।
ठ्याक्कै अहिले अनुसन्धानको विषय भएर सायद त्यो खुल्न पनि गाह्रो भएको होला।
हो, अहिले अनुसन्धान विषय भएर
तर त्यो सब व्यवस्थापन र मतियार हो कि भन्ने चाहिँ आकलन गर्न सक्छ भने।
त्यो पनि हेर्दैछौँ। अब यो यसको जुन व्यक्ति समातेको छ उसको बयानबाट के आउँछ र हामीले अब तथ्यगत हामीले अरू पोस्टमार्टमको रिपोर्टहरूबाट के आउँछ त्यो अनुसार नै हामी अगाडि बढ्छौँ।
पोस्टमार्टम भएको छैन है सर?
पोस्टमार्टम भयो, रिपोर्ट आउँछ, रिपोर्ट आउनु बाँकी
यो फोटो चाहिँ त्यही सुटकेसमै भेटिएको हो कि के हो यो अहिले देखिएको फोटो चाहिँ?
हो। कुन यो फोटो?
हजुर।
यो फोटो त मोबाइलबाट आएको, पछि हामीले निकालेको
जस्तो उहाँको पहिचान नखुल्या हो कि उहाँको हत्यामा संलग्न मान्छे नखुल्या हो कि?
होइन। उहाँको पहिचान चाहिँ उहाँको घर कहाँ हो के हो भन्ने कुरा नै खुलेको छैन। हुलिया परिपत्र हामीले गरेका छौँ, खुलेको अवस्था छैन।
गाडी पनि नआएको त हाम्रो साथीको।
भयो होइन त? केही छ अरू?
नभन्नु नि बिचरा सोझो मान्छे।
सोझै मान्छे सोझो हो कि।
अनि यसको बारेमा केही छ भने यो व्यक्ति जुन यो यसमा यो बिक्री वितरणमा जो हामीले एकजना मान्छेलाई नियन्त्रणमा लगेका छौँ, उहाँले कसरी गर्नुहुन्छ भने जस्तै यो लागु औषधहरू उहाँले प्रत्यक्ष व्यक्तिलाई भेट्नुहुन्न, उहाँले कुनै अननोन ठाउँमा लगेर यो लागु औषध राखिदिनुहुन्छ र उहाँले ई सेवाबाट मोबाइल ब्याङ्किङबाट पैसा मगाउनुहुन्छ।
सिआरएस।
आफ्नो मोबाइल ब्याङ्किङमा पैसा आइसकेपछि मैले कुनै फलानु ठाउँमा यो राखिदिएको छु, त्यहाँ लिएर चाहिँ सामान रिसिभ गर्नुहुन्छ। उहाँले आफ्नै प्रत्यक्ष भेट चाहिँ गर्नुहुन्न युजरसँग, उहाँले कुनै ठाउँमा लगेर राखेर जब पैसा रिसिभ हुन्छ त्यसपछि मात्रै उहाँले यो लोकेसन दिने गर्नुभएको थियो।
ए, लोकेसन।
त्यहाँ धेरै पछि हामीले लागिरहेको छौँ, यसमा धेरै ठुलो मेहनतपछि हामीले उहाँलाई पक्राउन सफल भएको छौँ।